भन्नुपर्ने भयो होइन मैले अब। धन्यवाद छ सबैलाई, के अरे यो सहयोग लिएर आउनु भएको छ हाम्रो सरहरू, हाम्रो हेन्सेनजी लगायत सबैजना लाई धन्यवाद छ। यो के अरे हामी काम गरौँ भन्ने हो, काम गरौँ भन्ने कुरा यहाँ सबैजनाले बुझिसक्नै भएको छ। मैले धेरै भनिराख्न आवश्यक छ जस्तो लाग्दैन। सबैजना मिलेर काम गरौँ। के अरे देश हामी सबैको हो, हामी सबैले बनाउनु पाउनुपर्छ, बनाउँछौँ। कतिले चाहिँ अलिकति हामीले मात्रै गर्नुपर्छ भन्ने मान्यता पनि राख्नु हुँदो रहेछ, अनि यसो मुद्दा सुद्धा लगाउनुहुन्छ। केही छैन, हामी सबैले यो देश बनाउनु पाउनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने हो होइन, यो चिज हो। र सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर हामीले एउटा इतिहास रच्छौँ होइन। रेकर्ड त कति छ कति छ हाम्रो, र त्यो अर्को एउटा रहन्छ रेकर्डको रूपमा। र त्यसमा यहाँहरूले पनि सहयोग गर्नुभएकोमा हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु। अब देश हाम्रो यस्तै छ होइन। यो देशमा चाहिँ अब थुप्रै छ चेन्ज ल्याउनु पर्ने, बिस्तारै हामी ल्याउँछौँ, बिस्तारै चेन्ज ल्याउँछौँ, बिस्तारै आउँछ, यहाँहरूले देख्नुहुनेछ। हामी सबैजना मिलेर ल्याउने हो भन्नुको मतलब यता आउनु यता आउनु होइन। यो के अरे मैले एक्लैले ल्याउने पनि होइन, हामी सबैले ल्याउने हो, ल्याउँदैछौँ। त्यो चेन्ज ल्याउनको लागि नै काम गरेको हामीले खासमा होइन, नत्र नगर्दा पनि हुन्थ्यो होइन। यो कसैले नगरेको किन गरिराख्नु पर्थ्यो र, काम नगर्दा पनि हुन्थ्यो। जीवन बिताउनु त सजिलै छ होइन, दिनभरि चुप लागेर बसिराख्ने छ भने खाने, नत्र भोकै सुत्ने गर्दा पनि हुन्छ हुन त। तर त्यसरी होइन, अलिकति केही गरौँ भन्ने चाहना हामी सबैमा छ। त्यही भएको कारणले यति टाढोबाट आउनु पनि भयो यहाँहरू, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट हामीलाई सहयोगहरू दिनुहुने सबैजना दाताहरूलाई सम्झन्छौँ हामी। हाम्रो यात्रा निरन्तर अगाडि बढिराखेको छ। कोका खोलाबाट पानी लिएर खानुपर्ने बाध्यता हाम्रो छ र त्यसका लागि पनि हामीले चाहिँ नि अब भोलि श्रमबार हो, हामी जान्छौँ नै भोलि पनि होइन। जाडो चाहिँ छ तर पनि जान्छौँ, अनि त्यहाँ काम गर्दाखेरि न्यानो भइहाल्छ, त्यो छ। र सबैजनालाई श्रमदानमा जोडिन, श्रम के अरे अभियानमा जोडिएर काम गर्नको लागि अनुरोध छ मेरो, यो हो। अब देशको विकासको मोडालिटी चेन्ज हामीले गर्नुपर्छ। यो ठेकदारले बनाइदिन्छ देश, नेताले बनाइदिन्छ देश, कर्मचारीले बनाइदिन्छ देश भन्ने किसिमले हामीले सोच्नु हुँदैन। अब पब्लिक आफैले बनाउनुपर्छ देश होइन, नागरिक आफै अगाडि बढ्नुपर्छ। कुट्टो बोकेर, कोदालो बोकेर, हलो बोकेर के के छ होइन हाम्रो मौलिक औजारहरू, तिनीहरूका साथ अगाडि बढेर अगाडि आउनुपर्छ, मेसिनहरू पनि चलाउनुपर्छ, यो चिज हो। र यसरी हामी अब अगाडि बढ्यौँ भने हाम्रो देशको अर्थतन्त्र पनि अब दिगो हुन्छ भन्ने हो। र त्यो हाम्रो अभियानमा यहाँहरू सबैजनालाई welcome छ। तपाईँहरूले साथ सहयोग दिनुभएको छ र साथ सहयोग रहिरहोस्, हामी अगाडि बढ्दै जाउँ, सबै मिलेर हामी सबैजना बढ्दै जाउँ है त। यति भन्न चाहेँ। शुभ दिनको कामना छ। र हाम्रो सरहरूलाई फेरि पनि हाम्रो चाहिँ दुईजना के अरे दत्त दाई र दिनेशजीलाई त्यो हरिसाबहरू एकदम पारदर्शी राख्नु होला होइन। र एकदम तपाईँको चाहिँ नि डबल चेक ट्रिपल चेक गरेर चुस्त दुरुस्त राख्नु होला, म त्यो भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद, यति भन्न चाहेँ है त। नमस्कार सबैलाई, जय होस्, शुभ दिन।